ठुलो राष्ट्र छ भन्ने छ, हामी सानो राष्ट्र भन्ने त्यो होइन। युएनको सदस्य भएपछि प्याक्टा सन्ट सर्भेन्डाले राइट टु इक्वालिटी हुन्छ, इक्वल तरिकाले आँखामा आँखा जुधाएर कुरा पनि गर्नु पऱ्यो। त्यो मात्रै होइन, हामी त छिमेकी मुलुक हो, दाजुभाइ हो नि त, दाजुभाइ पनि भन्न सकियो। हामीले एकअर्काका नागरिक छौँ होइन, एकदम असल छिमेकी छौँ भने असल छिमेकीको व्यवहार गर्नुपर्ने मा चाहिँ किन कमजोरी भइरहेछ त्यो त मैले बुझेको पनि छैन होइन। आफ्नो राष्ट्र सभरेन छ अनि छिमेकीसँग चाहिँ छिमेकीको व्यवहार किन नगर्ने, गर्न सकिन्छ। सीमा चाहिँ अतिक्रमण गरेको भन्ने नेपालको तर्फबाट त कहीँ देखियो छैन, तथ्य तथ्याङ्क त्यसबाट देखिँदैन। केवल चाहिँ त्यो नदीको बहावमा बहाव परिवर्तन गर्दाखेरि अर्कोतर्फ जाँदा फेरि अर्कोतर्फ जाँदाखेरि नेपालको नागरिकहरूले पनि कतै गएर त्यो चाहिँ त्यो सीमाभन्दा त्यो नदीभन्दा बहावलाई चाहिँ उनीहरूले भोगाधिकार गरेको अवस्था, इन्डियाको नागरिकहरूले पनि भोगाधिकार गरेको अवस्था भनेको यो केवल नेपालले अतिक्रमण गरेको भन्नुभन्दा पनि व्यक्तिले चाहिँ एउटा खिचोला गरेको भन्ने सम्बन्ध छ, दखल पनि होइन, व्यक्ति व्यक्तिपछि एकअर्का सीमामा ड्रोनहरू पनि राख्न सकिन्छ, सीसीटीभी पनि राख्न सकिन्छ र एकअर्का बिचका नागरिक को आए को गए अभिलेख राख्न सकिन्छ।
भनेको व्यक्ति व्यक्तिबिचको जग्गा खिचोला।
यो त गर्न सकिन्छ नि। भन्दाखेरि उहाँहरू बिचमा के छ भन्दाखेरि इन्डियाले त सुरु गरिसक्यो, धेरै ठाउँमा परिचय पत्र अभिलेख छ, हामी र नागरिक त्यहाँ जाँदाखेरि हाम्रोले चाहिँ अब गर्न प्रयास गर्नुपर्ने हुन्छ, यो गर्छौँ भन्ने कमिटमेन्ट त गर्नुभयो। डिप्लोमेटिक रिलेसनमा नेपाल चाहिँ संसारमा हेर्नुहुन्छ भने धेरै चाहिँ अरू मुलुकमा म धेरै कन्फरेन्समा जान्छु, इन्टरनेसनल कन्फरेन्समा, इन्टरनेसनल जति बुद्धिजीवीहरूसँग कुराहरू एक्सपर्टसँग गर्दाखेरि नेपालको डिप्लोमेसी चाहिँ साह्रै निरीह चाहिँ धेरै कमजोरी चाहिँ भएको कुरा उनीहरूले भन्छन्, आफूलाई पनि फिल त्यस्तै हुन्छ।
स्वागत छ चन्द्रकान्तजी मेरो सोमा।
धन्यवाद छ।
हुन त तपाईँ सीमाविद होइन, तर तपाईँ कानुनविद हो, वरिष्ठ अधिवक्ता हुनुहुन्छ।
हो हो।
यस सम्बन्धी विभिन्न मुद्दा मामलाहरू पनि अदालतमा परेको मैले पनि कतिपय फैसला पढेको छु। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो कि हामीले पनि भारतको जग्गा मिचेका छौँ र अदालतको फैसलाहरू हेर्दाखेरि के कसो भएको हो त्यसलाई चाहिँ मिलाउनु भन्ने खालको एउटा स्ट्रङ फैसला पनि मैले देखेँ। तपाईँले पनि त्यसमा तपाईँ पनि एउटा पक्ष हुनुहुँदो रहेछ। वास्तवमा यो कानुनी हिसाबले हेर्दा हाम्रो प्रधानमन्त्रीले भन्नुभएको जे कुरा छ, हामीले भारतको सीमा मिचेको, जग्गा मिचेको, उनीहरूले पनि हाम्रो जग्गा मिचेको, यो टेबल टक गरेर मिलाउँछौँ भन्ने कुरा के देखिन्छ?
अब यस्तो हुन्छ, नेपाल चाहिँ सानो राष्ट्र भए पनि युएनको चाहिँ सदस्य हो, भारत पनि युएनको सदस्य हो। त्यसैले प्याक्टा सन्ट सर्भेन्डा भन्छ, दुइटै ठुला जनसङ्ख्यामा ठुलो र सानो भन्ने हुन्न, भूगोलमा पनि ठुलो र सानो भन्ने हुन्न, प्याक्टा सन्ट सर्भेन्डा दुवैलाई लाग्छ। त्यस कारण राइट टु इक्वालिटीको व्यवहार छिमेकीसँग हुन्छ। अब तपाईँले भने जस्तो बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, नेपाल र भारतको सीमा सम्बन्धमा भारतले मात्रै मिचेको होइन, नेपालले नै मिचेको भने सदनमा चाहिँ बोल्नुभयो। अब उहाँले कसरी बोल्नुभयो, कुनै तथ्य तथ्याङ्क पाएर बोल्नुभयो होइन, त्यो त जानकारी भएन। अब सीमा नेपालले मिचेको भन्नुभन्दा पनि सुगौली सन्धि नै सबैभन्दा महत्त्वपूर्ण हो। पहिलो 1816को सुगौली सन्धि नै हो।
सोह्रको
त्यसपछि 1860मा जुन सन्धि छ अर्को चार मुलुक फिर्ता गरेको होइन, अनि बाँकी बर्दिया कैलाली कञ्चनपुर छन् होइन।
बाँकी बर्दिया कैलाली कञ्चनपुर
नेपाल पनि पहिला जुन लडाइँ लड्दा ब्रिटिस इस्ट इन्डिया कम्पनी पनि थियो इन्डियामा, त्यतिखेर कुमाउँ गढवालसम्म पुगेको थियो, पूर्वमा टिस्टासम्म पनि पुगेको थियो। तर यसको सीमाङ्कन र सीमा भनेको 99% चाहिँ सुगौली सन्धिबाट सीमा चाहिँ निर्धारण भएको अवस्था देखिन्छ। त्यसलाई अझै भन्ने हो भने पछि 99 चाहिँ अझ जोड्ने हो भने 1860को सन्धि पनि हो, चार मुलुक गरेपछि त्यो चाहिँ सीमा एकिन्छ। 1% मात्रै चाहिँ जहाँ लिम्पियाधुरा, लिपुलेक, कालापानी यति चाहिँ विवाद भएरै दुवै पक्षले नै पछि थप अध्ययनको लागि छोडिएको अवस्था हो। यो तथ्य तथ्याङ्क दस्तावेजहरू अध्ययन गर्दा, ऐतिहासिक दस्तावेज अध्ययन गर्दा त्यो पाइन्छ।
भनेको तपाईँले सुगौली सन्धि सम्बन्धी पनि एउटा डकुमेन्टेसन गर्नुभएको एउटा किताब पनि प्रकाशित छ।
हजुर हो।
त्यो हेर्दाखेरि सुगौली सन्धिले निर्धारित गरेको हाम्रो सिमाना, सुगौली सन्धि पछि पनि भारतले त्यो लिपुले लिम्पियाधुरा कालापानी क्षेत्रमा पटक पटक सर्वे गरेको छ। त्यसपछि अलि पछि आएर ऊ पूर्वतिरको भाग पनि आफ्नो हो भनेर भनेको जस्तो देखिन्छ। तपाईँको सुगौली सन्धि सम्बन्धी अध्ययनले हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको एउटा अध्ययन पनि हो त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ त? यो बालेन्द्र शाहले भन्नुभएको विषय र त्यो कुरा एउटै हो कि अलग्गै कुरा हो?
अहिलेसम्मको कुनै पनि तथ्य तथ्याङ्कहरू, लिटरेचरहरू यी सबै हेर्ने हो भने नेपालले कुनै पनि सीमालाई अतिक्रमण गरेको नेपालतर्फबाट भन्ने त देखिँदैन होइन। केवल कहाँ जोडिन्छ भन्दाखेरि नदीहरू छन् नि, नदीको बहाव चाहिँ एकातर्फ जाने, फेरि अर्कोतर्फ फर्किने, फेरि त्यो उसमा चाहिँ व्यक्ति व्यक्ति बिचमा
त्यो चाहिँ तपाईँले यहाँ नवलपरासीको सुस्ता क्षेत्रको कुरा गर्दै हुनुहुन्छ
त्यतातिर या व्यक्तिहरू जस्तो भारतको नागरिकहरू, नेपालको नागरिकहरू सीमा चाहिँ अतिक्रमण गरेको भन्ने नेपालको तर्फबाट त कहीँ देखियो छैन, तथ्य तथ्याङ्क त्यसबाट देखिँदैन। केवल चाहिँ त्यो नदीको बहावमा बहाव परिवर्तन गर्दाखेरि अर्कोतर्फ जाँदा फेरि अर्कोतर्फ जाँदाखेरि नेपालको नागरिकहरूले पनि कतै गएर त्यो चाहिँ त्यो सीमाभन्दा त्यो नदीभन्दा बहावलाई चाहिँ उनीहरूले भोगाधिकार गरेको अवस्था, इन्डियाको नागरिकहरूले पनि भोगाधिकार गरेको अवस्था भनेको यो केवल नेपालले अतिक्रमण गरेको भन्नुभन्दा पनि व्यक्तिले चाहिँ एउटा खिचोला गरेको भन्ने सम्बन्ध छ।
भनेको व्यक्ति व्यक्तिबिचको जग्गा खिचोला, जग्गा खिचोला,
दखल पनि होइन, व्यक्ति व्यक्ति जग्गा खिचोला मात्रै देखिन्छ। जस्तो भङ्गालो परिवर्तन गर्यो भन्ने पनि आउँछ। मैले सुगौली सन्धिको किताबमा लेख्दाखेरि पनि ती सबै हेरिएको थियो होइन, दस्तावेजहरू। तर त्यो भङ्गालो परिवर्तन गर्यो भन्दैमा त्यो चाहिँ नेपालले गरेको होइन, नेपालले अतिक्रमण गरेको भन्नुभन्दा पनि नेपालमा बस्ने नागरिक या इन्डियामा बस्ने नागरिकहरूले जुन चाहिँ सीमा अतिक्रमण गर्नुभन्दा पनि नदीले बहाव परिवर्तन गर्दा त्यसमा बाँकी रहेका ठाउँहरूमा चाहिँ भोग अधिकारहरू जमाएको अवस्था मात्रै हो।
त्यति मात्र भनेको त्यो स्थानीय तहको समस्या हो।
त्यो भोगाधिकारमा चाहिँ भोग गरेको छ भने त्यतिखेर स्थानीय तहको समस्या, त्यो व्यक्ति व्यक्तिको समस्या मात्रै हो, त्यो चाहिँ केवल खिचोला मात्रै।
भनेपछि त्यो जुन अहिले क्रस होल्डिङ भन्ने प्रश्न आयो नि,
क्रस होल्डिङ भनेको त्यही खिचोला हो, दखल पनि होइन, खिचोला, व्यक्ति व्यक्तिका खिचोला हो नि।
त्यही हो।
त्यो खिचोला त कहाँ कति मिच्यो भन्ने कुराहरू खिचोलामा चाहिँ हक्काम गर्न जाने जसरी विषय हुन्छ नि, त्यस्तै खालको नेपालको तर्फबाट अतिक्रमण गरेको भन्ने त कहीँ कतै देखिँदैन। किनभने हामी रिट निवेदन लिएर जाँदाखेरि नि 2557 पिलरहरू मध्ये धेरै पिलरहरू हराएका छन्, उखेलिएका छन् होइन। यो चाहिँ यकिन गरी पाऊँ भन्ने एउटा माग पनि थियो।
भनेपछि प्रधानमन्त्रीले जे भन्नुभयो त्यो स्थानीय स्तरका जग्गा खिचोला जस्ता विषयहरूलाई उहाँले हामीले पनि जग्गा मिचेका छौँ भन्ने कुरा गर्नुभएको जस्तो बुझ्नुभयो तपाईँले?
अब त्यो प्रधानमन्त्रीले भनेको अतिक्रमण गरेको नेपालले त मैले तथ्य तथ्याङ्कहरू या कतै पनि डकुमेन्टले त मैले अध्ययन गर्न पाएन। उहाँले थप अध्ययन गरेर भन्नुभयो एउटा कुरा होला होइन, त्यो पछि उहाँले देखाउनु होला होइन। तर मैले के देखेको छु भन्दाखेरि केवल नदीहरूले चाहिँ बहाव परिवर्तन गर्दाखेरि व्यक्तिले आफ्ना चाहिँ भोग अधिकार जमाएको त्यस्तो मात्रै खिचोलासम्म गरेको अवस्था देख्दछु। अरू चाहिँ मैले देखेको छैन, मैले भेटाएको अवस्था छैन। अब
अच्छा, म यहाँ अब अर्को सन्दर्भमा जान चाहन्छु। मैले मुख्य सन्दर्भ तपाईँसँग कुरा गर्न खोजेको एउटा फैसला छ, 2078 साल वैशाख 12 गते आइतबार भएको फैसला छ।
हजुर हो
यो परमादेश छ अदालतले जारी गरेको, सर्वोच्च अदालतले।
हो
यसमा पछि प्रधान न्यायाधीश भएर हालसालै रिटायर हुनुभयो प्रकाशमान सिंह राउत र अर्का न्यायाधीश पुरुषोत्तम भण्डारी, दुईजनाको यो संयुक्त इजलासले गरेको फैसला छ।
भण्डारी
यसमा तपाईँ पनि एउटा पक्षधर हुनुहुँदो रहेछ, यसमा रिट निवेदक यो परमादेशको मुद्दा लिएर जानुभएको रहेछ।
हो हजुर हो
यो सार्वजनिक सरोकारको मुद्दाको रूपमा अरू पनि यसमा सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ लगायत हुनुहुन्छ।
हो हो
यसमा तपाईँहरूले कतिपय कुराहरू माग्नु भएको छ, तर तपाईँहरूले मागेको भन्दा प्रष्ट ढङ्गले अदालतले भनेको जस्तो देखिन्छ। यसले के भन्छ भने म आदरणीय मेरा दर्शक मित्रहरूलाई पनि म जानकारी गराउँ। सीमा क्षेत्रमा हुने अवैध तथा आपराधिक क्रियाकलाप रोक्न तथा आवत जावत प्रणालीलाई व्यवस्थित बनाउन आपसी सम्मान, समानता र पारस्परिक हित एवं चासोको आधारमा खुला सिमाना व्यवस्थापन तथा नियमन गर्नु गराउनु, यो सरकारलाई दिएको आदेश हो अदालतले।
हो
अर्को आदेश छ, ड्रोन, सीसीटीभी जस्ता प्रविधिको प्रयोग गरी सुरक्षा निकायले गर्ने निगरानीका लागि सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाई नेपाल भारत सीमा वारपार गर्नका लागि निश्चित स्थल मार्गहरूको निर्क्योल गरी उक्त स्थल मार्गबाट आवत जावत गर्ने यात्रुहरूमा भए भाषाको समस्या छ भने त्यो समस्या पनि नहोस् भन्नका लागि नाकामा रहेका अध्यागमन कार्यालय तथा सुरक्षा निकायहरूमा कार्यरत जनशक्तिलाई भरसक भाषागत तालिम प्रदान गरी नेपाल प्रवेश गर्ने यात्रुहरूले अध्यागमन कार्यालय र सुरक्षा निकायहरूमा आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा क्षेत्रमा हुने आवत जावतलाई नियमन र व्यवस्थित गर्नु। अर्को एउटा आदेश छ, नेपालका मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमा अङ्कनको लागि भारतसँग कूटनीतिक रूपमा पहल गरी समझदारी कायम गरी उचित प्रक्रियाबाट पुनः विवाद उत्पन्न नहुने गरी विवादित सीमाको उचित किसिमले अङ्कन गरी विवाद समाधान गर्नु सरकारलाई आदेश। र अन्तिम आदेश छ कि हराएका सीमा स्तम्भको निर्माण पुनर्स्थापना गर्ने 10 गजा क्षेत्र खाली गराउने कार्य विज्ञ समूहले गरिरहेको भन्ने लिखित उल्लेख भएको हुँदा त्यो कार्यलाई प्रभावकारी रूपमा अघि बढाई सम्पन्न गराई सीमा विवाद समाधान गर्नु गराउनु भन्ने आदेश भएको 4 वर्ष भइसक्यो।
हो भइसक्यो,
तपाईँले मुद्दा लिएर जानुभएको त 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो।
अहिले आएर प्रधानमन्त्रीको तहबाट संसदमा बोल्दा पनि झिना मसिना कुराहरू आए र ठुला विवादहरू सिर्जना भए। यो कानुनको मुद्दा मात्रै हाल्दै हिँड्ने तपाईँहरूको काम हो कि नागरिकको एउटा सार्वजनिक सरोकारको चासोको विषयमा मुद्दा हालेपछि यसमा फलोअप गरेर यो कार्यान्वयन पनि भयो भएन हेर्ने पनि काम हो कि गर्नुभएको छ कि छैन, के छ यसमा?
होइन, पहिलो त अब तपाईँले जुन फैसलाको मुख्य परमादेशको आदेश छ नि, चारवटा बुँदा छ, त्यो बुँदा पढेर सुनाउनु भयो, त्यही नै हो।
ठहर आदेश
अहिले चाहिँ बोलेको परमादेश सरकारलाई नै गरेको हो, होइन, सरकारलाई नै आदेश दिएको छ। अब जहाँसम्म यो फैसला चाहिँ कानुन भयो भएन, मुद्दा मात्रै हालेर हिँड्नुभयो भन्ने तपाईँ भनाइ छ नि, अब यसको लागि हामी के के गरेनौँ भन्ने प्रश्न पनि अब जनतालाई चाहिँ मैले सुनाइदिन्छु।
हो, के गर्नुभयो त्यो सुनाइदिनुहोस् न। प्लिज।
किनभने 72 साल 73 सालमा यो मुद्दा हालियो, किन हालियो भन्दाखेरि हाम्रा चाहिँ जति कानुनहरू छन् नि अहिलेसम्मका 9 सालकै एउटा राजपत्र हेर्ने हो भने जनताले पनि थाहा हुन्छ, त्यहाँ चाहिँ कहीँ कतै पनि खुला सिमाना भन्ने देखिएन। त्यहाँ के छ भन्दाखेरि एउटा राजपत्रमा नेपाल र भारतमा आवत जावत गर्दा त्यहाँ कम्तीमा पनि राजधानी लिएर जाने होइन, या पासपोर्ट खालको या अरू पनि परिचय पत्र नभइकन त्यो सीमाबाट आवतजात गर्न नपाउने खालको व्यवस्था थियो, जहाँ चाहिँ गजेट नै निक्लिएको थियो। 2009 सालको एउटा गजेट थियो। नेपालतर्फबाट पनि अध्यापन विभागहरूबाट चाहिँ अनुमति दिएर त्यसरी गइन्थ्यो इन्डियामा होइन, र इन्डियाबाट पनि अलैँची गढी भन्ने थियो, त्यहाँबाट पासपोर्ट नै जस्तो लिएर इन्डियन नागरिकहरू नेपालमा आउनुहुन्थ्यो, भारतीय नागरिकहरू
भनेको कुनै सरकारी डकुमेन्ट लिएर भारतीयहरू नेपाल आउँथे, नेपाली पनि त्यसै गरी भयो।
नेपाल आउँथे। नेपालले पनि अनि सरकारी डकुमेन्ट लिएर आफूलाई आइडेन्टिफाई गर्दै परिचय गरेर त्यो रेकर्ड राखेर त्यो गर्थ्यो। त्यो गजेटले पनि त्यो भन्थ्यो। गजेटले भनिसकेपछि अब त्यतिखेर त खुला सिमाना त रहेनछ, त्यो त रेगुलेटेडै बोर्डर रहेछ। संसारमा तीन किसिमका चाहिँ बोर्डरहरू हुन्छन्, एउटा चाहिँ ओपन बोर्डरै हो, खुला सिमाना जस्तो नेपाल र भारतको अहिले छ, जस्तो क्यानाडा र अमेरिकाको पनि देखिन्छ, मेक्सिको र अमेरिकाको पनि देखिन्छ होइन। अब बर्लिनमा पनि त थियो नि त, त्यो त खुला त्यो उनै होइन पर्खालै ढालेपछि भयो होइन, त्यो भयो, धेरै मुलुकमा छ।
किन बर्लिनको पर्खाल ढालेपछि खुला भयो,
अब त्यसमध्ये एउटा खुला सिमाना हो, अर्को रेगुलेटेड बोर्डर, जहाँ रेगुलेटेड गरिन्छ, नियमन गरिन्छ आगमनलाई चाहिँ निर्वाध रूपमा होइन, कुनै आफ्नै देशको जिल्ला जिल्लामा हिँडे जस्तो होइन। एउटा देश भनेको सार्वभौमिकताको कुरा हुन्छ, त्यसको स्वाधीनताको कुरा हुन्छ, स्वतन्त्रताको कुरा हुन्छ, त्यसलाई चाहिँ नियमन गरेर खुला सिमानालाई व्यवस्थित गर्ने, रेगुलेटेड गर्ने एउटा हुन्छ। अर्को तेस्रो भनेको काँडे तार लगाउने पनि हुन्छ, कतिपय मुलुकमा काँडे तार पनि लगाइन्छ, पर्खालै पनि लगाइन्छ, काँडे तार लगाइन्छ होइन, त्यो पनि हुन्छ।
पर्खालै पनि आउनु सक्यो।
त्यसपछि अरू चाहिँ पासपोर्ट भिसा लगाउनु त संसारमै चलन छ होइन। त्यसरी नेपालको चाहिँ स्थिति के हो त भन्दा 9 सालदेखि नै यो ओपन बोर्डर थिएन भन्ने कुरा यसबाट देखिन्छ। 9 सालको हाम्रो कानुनहरू हेर्ने भने त्यसबाट पछिको अध्यागमन ऐन आयो हेर्नुहोस् होइन, 2024 सालमा, 2049 सालमा अध्यागमन ऐन हेर्नुहोस्, पर्यटन ऐन भन्नुहोस् होइन, राजधानी ऐनहरू, यी सबैमा के देखिन्छ भन्दाखेरि नेपाली नागरिक नेपाली नागरिक हो, अरू सबै चाहिँ के भन्दा विदेशी हुन् भन्ने चाहिँ स्पष्ट भनेको छ। अर्थात् विदेशीले चाहिँ पर्यटन ऐनमा हेर्ने हो भने पासपोर्ट भिसा लिएर आउनुपर्ने छ भन्ने स्पष्ट पर्यटन ऐनमा पनि देखिन्छ। अध्यागमन ऐनमा पनि त्यही भन्छ, विदेशीले चाहिँ पासपोर्ट भिसाहरू प्रयोग गरेर आउनुपर्ने छ भन्ने छ। राजधानी ऐनले पनि राजधानी नलिकन चाहिँ आउन पाइँदैन भनेपछि त हाम्रा ऐन कानुन 9 सालको दस्तावेज र यी सबैले के देखिन्छ, कानुनी दस्तावेज हेर्ने हो भने नेपाली बाहेक सबैले चाहिँ नेपाल आउँदाखेरि ओपन बोर्डरमा एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा घरबाट अर्को घरमा जाने जस्तो होइन भनेपछि
भनेपछि यहाँनिर यसरी यो पनि हेरौँ न एउटा सन्दर्भ। 2056 सालको पुसमा नेपालबाट भारततिर उडेको इन्डियन एयरलाइन्सको एउटा प्लेन अपहरण भयो र त्यो चाहिँ नि अफगानिस्तान लग्यो, कन्दाहारमा लग्यो, आतङ्ककारीहरूले त्यहाँ लगे।
हो कन्दाहारमा चाहिँ अपहरण भयो भनौँ। ओके,
त्यसपछि हाम्रो नेपाल भारतको हवाई सीमा आवागमनमा पनि पासपोर्ट देखाउने अथवा केही वैधानिक सरकारी कागजात देखाएर मात्रै यात्रा गर्ने व्यवस्था लागू गरियो। त्यो अहिले पनि अद्यापि लागू छ।
छ
जब सीमा यहाँ लागू गरिन्छ भने उहाँ पनि लागू गर्न सकिन्छ भन्ने ब्याकग्राउन्डमा यो अदालतले यो भनेको, जमिनबाट आउनेलाई पनि मान्छेहरूलाई सीमामा त्यसै गरी रेगुलेटेड किसिमबाट ल्याउनुपर्छ वा जानुपर्छ भन्न खोजेको हो।
हो, एक्ज्याक्टली दुई तिनवटा चाहिँ मैले तपाईँलाई दस्तावेजको कुरा गर्छु।
यो सन्दर्भ एउटै हो।
जस्तो चाहिँ नरेन्द्र मोदी र हाम्रा प्राइम मिनिस्टर, दुईवटा प्राइम मिनिस्टर बिचमा चाहिँ दुई दुई पटक एउटा डिक्लेरेसन भएको छ। यो सीमा, खुला सिमानाले आपराधिक गतिविधि बढ्यो, अवाञ्छित गतिविधि बढ्यो, आपराधिक भयो होइन, अपहरण भयो होइन, तस्करी बढ्यो, त्यस कारणले यसलाई चाहिँ खुला सिमानालाई नियमन गर्नुपर्छ भनेर दिल्लीमै चाहिँ दुई दुईवटा दस्तावेजमा दुईवटा प्राइम मिनिस्टर बिचमा एउटा डिक्लेरेसन भएको छ, जहाँ चाहिँ त्यो कुरालाई चाहिँ पछि सुषमा स्वराज परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि केपी शर्मा ओली पनि हुनुहुन्थ्यो, त्यसभन्दा प्रचण्डले पनि गरेको अवस्था देखिन्छ होइन।
भनेको यो प्रधानमन्त्री केपी शर्मा ओली हुँदाको कुरा।
दुइटै प्राइम मिनिस्टर यताका अनि नरेन्द्र मोदी बिचमा भएको छ, त्यसभन्दा पहिला त त्यो देखिँदैन। ती डकुमेन्टलाई चाहिँ हामीले रिट हाल्दाखेरि त्यो डकुमेन्ट पनि आधार ल्याएको थियौँ, जहाँ परराष्ट्र मन्त्री सुषमा स्वराजले पनि के भन्नुभएको छ भन्दाखेरि यो खुला सिमानाले हामीहरूलाई पनि असर पर्यो, नेपाललाई पनि असर पर्यो र यी 5-7 वटा कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ नियमन गर्नको लागि जहाँ चाहिँ अपराध अवाञ्छित गतिविधि गर्न नहुने, आपराधिक सीमामा चाहिँ तस्करीको कुरा भयो होइन, आपराधिक गतिविधि भयो होइन, यो चाहिँ खुला सिमानाले चाहिँ एकअर्कामा अपहरण भए होइन, सारा चाहिँ लागु औषध तस्करहरू हुन थाले होइन, यो चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने सुषमा स्वराजले पनि भनेर नेपालमा आएर भन्नुभएको थियो। उहाँले पनि भन्नुभयो औपचारिक रूपमा भिजिट गर्दाखेरि पनि, र नरेन्द्र मोदीले त दुई पटक रेगुलेसनमा सही पनि गरेको अवस्था देखिन्छ। त्यसैले यो दुवै राष्ट्रको लागि यो समस्या हो। उहाँहरूले पनि महसुस गर्नुभएको छ, हामीले पनि महसुस गरेका छौँ। प्राइम मिनिस्टर लेभलबाट महसुस गरेर डिक्लेरेसन भएको छन्। त्यो स्थिति भएको कारणले गर्दा हामीले के भन्यो भन्दाखेरि यी चाहिँ
तर त्यत्रो ठुल्ठुलो कुराहरू डिक्लेरेसन नै भइसकेका छन्। नेपालले भारतको जग्गा मिचेको रहेछ भन्ने त त्यो पहिलाको डिक्लेरेसनहरूबाट कतिबाट नै इन्डिकेट भएन नि त।
ए
अहिलेको प्रधानमन्त्रीले त फेरि त्यो कुरा पनि निकाल्नु भयो।
होइन, त्यो डिक्लेरेसनबाट त त्यस्तो नेपालले अतिक्रमण गरेको भन्ने त देखिँदैन होइन, उहाँहरूले पनि भन्नुभएको देखिँदैन, दुइटैले भनेको देखिँदैन। अब
अथवा जसको मिचिएको भनिएको हो भारतले पनि त त्यस्तो अहिलेसम्म त कहिले भनेको थिएन।
हजुर भनेको छैन। केवल चाहिँ 98% चाहिँ सीमा समाधान भएको छ भन्ने भारततर्फबाट अहिलेको विदेश मन्त्रीले भन्नुभयो। तर हामीहरूले चाहिँ के छ भने 99% नै सीमा समाधान भएको होइन। अब त्यो चाहिँ रहेको भनेको त्यही लिम्पियाधुरा, कालापानी र लिपुलेख मात्रै हो, त्यो चाहिँ स्थगनमा रहेको छ। त्यो नक्सा चाहिँ फेरि अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दा नक्सा अन्तर्राष्ट्रिय सीमाको सन्दर्भमा चाहिँ दुवै पक्षको सहमतिबाट एउटा प्राइम मिनिस्टर लेभल, परराष्ट्र मन्त्री लेभलबाट चाहिँ डिक्लेरेसन गरेर सरकारले पनि निर्णय गरेर अनि त्यसपछि दुवैको सहमतिमा बल्ल त्यो नक्सा जारी गर्ने हो होइन, सीमा अन्तर्राष्ट्रिय सीमा भावनाले। त्यो एउटा चाहिँ 1% चाहिँ छुटेको के अरे स्थगन मात्रै हो, अरू सबै सीमाङ्कन गरेर निर्कोल गरेको विषय हुन्। र पछिल्ला दशकमा चाहिँ सीमाहरू स्तम्भहरू हराए या चाहिँ उखेलिए होइन। अब को कसबाट उखेलिए, कहाँबाट उखेलियो भन्ने हेर्ने हो भने यो चाहिँ समस्या भयो है भनौँ भने त्यो चाहिँ सीमा यकिन गरी पाऊँ होइन, 2557 पिलर जुन छन् त्यो यकिन गरी पाऊँ र त्यो सीमा हराएका छन् भने त्यसलाई फेरि फिर्ता गरी पाऊँ या यकिन गरेर फेरि चाहिँ हराएका सीमाहरूलाई पुनर्स्थापित गरी पाऊँ भन्ने एउटा माग हामीले त्यो पनि गरेका थियौँ।
पुनर्स्थापित गर्नु पर्यो
अर्को ओपन बोर्डरलाई यी विभिन्न चाहिँ गतिविधिलाई रोक्नलाई रेगुलेटेड बोर्डर पनि गरी पाऊँ, नियमन गरी पाऊँ भन्ने दोस्रो माग, सीमाङ्कन र सीमा स्तम्भहरू यकिन गरी पाऊँ दोस्रो माग, तेस्रो माग चाहिँ no man's land. No man's land चाहिँ के छ भने अन्तर्राष्ट्रिय 10 गजा भने 60-60 मिटर चाहिँ दुवै पक्षले छोड्नुपर्छ।
जुन 10 गजाको कुरा,
यो 60-60 मिटरको सन्दर्भमा पनि त्यो चाहिँ 10 गजाहरू मिचिएका छन् या त्यो भोगाधिकार भएको छन् या चाहिँ त्यो चाहिँ खाली छैनन्। त्यो खाली नभए हुनाले अन्तर्राष्ट्रिय कानुनले त हरेक देशको चाहिँ सीमा चाहिँ 10 गजाहरू त्यसलाई चाहिँ खाली नै गरिन्छ। त्यो चाहिँ इन्टरनेसनल लले को विषय हो, अन्तर्राष्ट्रिय कानुनको मामला पनि हो। त्यसैले दुवै संयुक्त राष्ट्रसङ्घका सदस्य भए हुनाले यो 10 गजलाई 60-60 मिटर चाहिँ छोड्नै पर्ने दुवै राष्ट्रको दायित्व पनि हो। त्यो दायित्व पनि भएन यो पनि खाली गरी पाऊँ भन्ने अर्को चाहिँ हाम्रो माग थियो। चौथो माग चाहिँ यो रेगुलेटेड बोर्डर भइसकेपछि दुई देशका नागरिकहरू आउन जाने गर्ने हुनाले तिनीहरूको चाहिँ परिचय पत्रहरू अभिलेख गर्ने होइन, नेपालका जे जे छन्, जस्तो चाहिँ तपाईँले भन्नु नि कन्दाहारको कुराहरू, अब अहिले हवाईजहाज जानुहुन्छ भने तपाईँ पासपोर्ट चाहिँ चेक हुन्छ, पासपोर्ट त लिन पर्दैन तर पासपोर्ट देखाउनु पऱ्यो नि, अभिलेख राख्नु पऱ्यो नि, आइडेन्टिटी कार्ड अभिलेख राख्नु पऱ्यो नि। इन्डिया र नेपाल बिचमा पासपोर्ट चाहिँ लिन त पर्दैन, तर हाम्रा पासपोर्टहरू, हाम्रा नागरिकताहरू अभिलेख राखेपछि बल्ल चाहिँ हामी इन्ट्री हुन्छौँ होइन। त्यस्तै जमिनमा पनि सुरक्षाको दृष्टिकोणले, नेपाली नागरिकको सुरक्षा दृष्टिकोणले, भारतीय नागरिकको सुरक्षा दृष्टिकोणले यो नागरिकको सुरक्षा गर्नु भनेको हरेक राज्यको, हरेक सरकारको कार्यकारिणी अधिकार हो।
त्यो चाहिँ सुरक्षाको उद्देश्यले
कार्यकारिणी अधिकार भएको हुनाले त्यो गर्नुपर्ने दुवै देशको राष्ट्रको चाहिँ
हो। तर यो अदालतले त ड्रोन मोनिटरिङदेखि सीसी क्यामेरासम्मको कुरा गरेको छ, अनि नभए त्यहाँ भाषा इन्टरप्रेटर ट्रान्सलेटरको पनि कुरा गरेको छ।
हजुर यो एकदम
यो अदालतले आफूले कार्यान्वयन गर्नुपर्ने होइन, सरकारले गर्ने हो भनेर अलिकति बढी नै पपुलर हुन यस्तो कुरा भनिदिन्छ कि यो कार्यान्वयन योग्य कुरा हो?
होइन, यो चाहिँ अदालतले पपुलाइज गरेर अथवा पपुलिजम गर्ने या लोकप्रियता गर्नलाई होइन।
किन भन्दाखेरि जति कारण योग्य कुरा किन भन्दा गर्न सकिन्छ।
यो कार्यान्वयन योग्य कुरा हो, गर्न सकिन्छ हो। अब तपाईँले अहिले म तपाईँलाई भन्छु कि तपाईँहरूले यो कार्यान्वयन होस् भनेर नागरिकको तहबाट मुद्दा हालेको हुनाले केही फलोअप पनि गर्नुभयो होला यो फैसला कार्यान्वयनको लागि।
किन भन्दाखेरि अहिले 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 भनौँ न,
यसमा चाहिँ के, यसको केही बताइदिनु, सरकारको के रहेछ यसमा तयारी
हो यसमा चाहिँ हामी जुन 78 सालमा फैसला भयो, 80 सालमा अपलोड भएपछि आएपछि मानवीयता कार्यालय मार्फत, मानवीयता मार्फत कानुन गर्नु भनेको छ नि, त्यो भन्ने चाहिँ भएको कारणले हामी मानवीयता त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मानवता चाहिँ हाम्रो दिनमणि पोखरेल हुनुहुन्थ्यो।
छ?
उहाँलाई हामीले अनुरोध गऱ्यौँ मानवता इन्स्टिट्युसनले गर्नुपर्ने भावनाले। उहाँले चाहिँ कम्तीमा पनि हाम्रा सचिवहरू, मन्त्रालयका सचिवहरू जो जो कन्सर्न मिनिस्ट्रीका सचिवहरू हुन्थ्यो, सेक्रेटरी, उहाँहरूलाई बोलाउनु भयो र त्यसमध्ये परराष्ट्र मन्त्री देखि लिएर गृहमन्त्री, भूमि सुधार मन्त्री, मुख्यमन्त्री होइन परराष्ट्र सचिव, मुख्य सचिव, त्यसपछि गृह सचिव, भूमि सुधार सचिवहरू लगायतका 10-12 जना सचिवहरूलाई बोलाउनु भयो। एउटा सचिवहरूलाई राखेर यो फैसला नै हामी पढ्यौँ। पहिला चाहिँ सर्ट टर्ममा कानुन हुन सक्ने के के छन्, मिड टर्ममा के के कानुन गर्न सकिन्छ, यो फैसलाले भनेका 4वटा 5वटा बुँदा छन्। त्यसपछि लङ टर्ममा के हुन्? लङ टर्ममा दुई देशबिचमा सन्धि पनि गर्न सक्ने हुनसक्छ, सम्झौता पनि गर्नुपर्ने हुनसक्छ, या अन्डरस्ट्यान्डिङ गर्न सक्ने पनि हुनसक्छ। यी एउटा चाहिँ गरौँ लङ टर्मलाई। मिड टर्मका चाहिँ त्यो समझदारीबाट पनि गर्न सक्ने हुनसक्छ, या कुनै एउटा डिक्लेरेसन गरेर पनि हुनसक्छ। अनि सर्ट टर्मको चाहिँ तत्कालै चाहिँ के गर्न सकिन्छ भने परिचय पत्र अभिलेख त गर्न सकिन्छ नि त। एकअर्का सीमामा ड्रोनहरू पनि राख्न सकिन्छ, सीसीटीभी पनि राख्न सकिन्छ र एकअर्का बिचका नागरिक को आए को गए अभिलेख राख्न सकिन्छ। यो त गर्न सकिन्छ नि। भन्दाखेरि उहाँहरू बिचमा के छ भन्दाखेरि इन्डियाले त सुरु गरिसक्यो, धेरै ठाउँमा परिचय पत्र अभिलेख छ, हामी र नागरिक त्यहाँ जाँदाखेरि हाम्रोले चाहिँ अब गर्न प्रयास गर्नुपर्ने हुन्छ, यो गर्छौँ भन्ने कमिटमेन्ट त गर्नुभयो सचिवज्यूहरूले।
सचिवज्यूहरूले
तर यसको चाहिँ अलि चाहिँ हुइङ्गम दृष्टिकोणले चाहिँ परराष्ट्र मन्त्री भूमि सुधार गृह र कम्तीमा पनि अन्य चाहिँ सूचना तथा सञ्चार मन्त्रीहरूलाई राखेर गर्नुपर्ने पनि विषय हो भनेपछि हामी त्यो पनि प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि त्योबाट भन्दा पनि प्राइम मिनिस्टर लेभलबाटै गर्नुपर्छ भन्ने भयो। प्राइम मिनिस्टर लेभलबाट त नरेन्द्र मोदी र प्रचण्ड बिचमै चाहिँ गर्नुपर्ने हुनसक्छ भनेपछि त्यो सरकार पनि बहिर्गमन भयो। बहिर्गमन भएपछि त्यो चाहिँ त्यत्तिकै थाँती रह्यो होइन,
भनेको प्रचण्ड सरकार ढल्यो, त्यसपछि यो विषय पनि हरायो,
विषय पनि हरा। पछि हामी फेरि केपी शर्मा ओली आउँदाखेरि हामी भनेका थियौँ यो राजनीतिक विषय हो, राजनीतिक विषय भावनाले प्रधानमन्त्री लेभलबाटै गर्नुपर्ने हुन्छ।
पछि फेरि अर्को सरकार बन्यो नि त।
अहिले चाहिँ मानवीयता कार्यालय मार्फत गरेर पनि त्यति उपयुक्त हुँदैन, यो फैसला कानुन त गर्नुपर्छ तर प्राइम मिनिस्टर लेभलमा चाहिँ गर्नुपर्ने हुन्छ भन्ने भयो। मैले त्यसपछि यो त अब कानुन त होइन यो मानवीयता कार्यालयले भनेपछि मानवीयता कार्यालय मार्फत गर्नुपर्थ्यो।
भन्ने भयो भनेको के प्रधानमन्त्रीले त्यसो भन्नुभयो
त्यसपछि म चाहिँ फैसला कानुन निर्देशनालयमा यो फैसला कानुन गरिपाउँ भनेर त्यो चाहिँ फैसला नै लगेर दर्ता गरियो।
अदालतमा?
त्यो फैसला निर्देशनालय, फैसला कानुन निर्देशनालय भनिन्छ, त्यहाँ लगियो। त्यसपछि चाहिँ सबै मन्त्रालयलाई पत्राचार गर्नुभयो उहाँहरूले। पत्राचार गरी यो कानुन गर्नु पऱ्यो। कमसेकम 3-4वटा चरण त हुन्छ नि त, स्टेज बाई स्टेज। पहिलो चाहिँ गर्न सक्ने के नेपालतर्फबाट, त्यसपछि नेपालतर्फबाट गर्न सक्ने के के, नेपाल सरकारले चाहिँ अनुरोध गरेर आह्वान गरेर अन्डरस्ट्यान्डिङ गर्ने के के, अनि त्यसपछि सम्झौता गर्नुपर्ने के के, या लङ टर्म चाहिँ सन्धि सम्झौता गर्ने के के भन्ने एउटा छुट्याउनु त पऱ्यो नि त भनेर त्यसरी चाहिँ उहाँहरूले पत्राचार गर्नुभयो र यसमा चाहिँ हामी चाहिँ पहल गरिरहेछौँ भन्ने पत्रहरूको चाहिँ चाङ थुप्रै छ, फैसला कानुन निर्देशनालयमा छ, आछन् उहाँहरूले पटक पटक गर्नुहुन्छ, हामीले भनिरहेको छौँ।
त्यो तपाईँहरूसँग छ। अच्छा, त्यो प्रधानमन्त्रीको कार्यालयमा छ फैसला कार्यान्वयन निर्देशनालय।
होइन नि, निर्देशनालय यहाँ अहिले बरमलमा छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
अच्छा,
त्यहाँ चाहिँ थुप्रो चाङ चाहिँ लागेको छ, मन्त्रालयले लेखेको लेखेको हुनुहुन्छ। कतिपय मन्त्रालयले यो राजनीतिक विषय हो, हाम्रोबाट पहल हुन सक्दैन भन्ने पनि छ। कतिपयले हाम्रो विषय हो, हामी गर्दैछौँ, यतिका फोर्सहरू छन्, अध्यागमन विभागहरू 6-6वटा चाहिँ सीमामा पनि छन् र हामीले त्यहाँ पहल पनि गरेका छौँ भन्ने पनि छ। तर परिचय पत्र अभिलेख गर्ने गरी त्यो भएको छैन, सीमा नियमन गर्ने गरी त्यो पहल उहाँहरूले गर्न सक्नु भएन।
भनेपछि नेपालको सरकार फेरिएपछि नेपालको सर्वोच्च अदालतले भनेको कुरा पनि कार्यान्वयन गर्नु नपर्ने स्थिति हुँदो रहेछ है।
त्यो सरकार परिवर्तन सँगसँगै कारण गर्न नपर्ने भन्ने त होइन, तर के भयो भन्दा त्यस्तो इच्छा शक्ति पनि हो सरकारको होइन। सरकारले गर्न सक्ने नसक्ने भन्ने त्यो त जनताको सुरक्षाको लागि, दुवै देशको सुरक्षाको लागि हो, हाम्रो देशको लागि मात्रै होइन होइन। त्यसैले त्यो त कार्यकारी हो।
होइन, यसरी एउटा आरोप नै सही, हामीले के केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले राष्ट्रियताको पक्षमा, देशको हितको विपक्षमा कहिले पनि बोलेको त सुनेनौँ। यस्तो विषयहरू कार्यान्वयन गराउनलाई उहाँकै कार्यकालमा उहाँले तदारुकता देखाउनु भएको भए केही न केही त राजनीतिक रूपमा विषय जे टुङ्गो लाग्नुपर्ने हो त्यो राजनीतिक विषयको सूचीमा प्रवेश गर्थ्यो। अरू तत्काल कार्यान्वयन गर्न सकिने, ब्युरोक्रेटिक लेभलबाट गर्न सकिने, सेक्युरिटी सिस्टमले गर्न सक्ने कुरा हुन्थ्यो पनि होला नि त। भनेपछि यसलाई कार्यान्वयनकै तहमा लानलाई चाहिँ राजनीतिक कर्मीहरूलाई, राजनीतिज्ञहरूलाई अप्ठ्यारै हुँदो रहेछ।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि केपी शर्मा ओली एउटा राष्ट्रवादी नेतै हो होइन, राष्ट्रवादी नेता हो।
के गरी बुझ्ने, यसलाई के भनेर बुझ्ने?
उहाँले राष्ट्रियता को बारेमा उहाँले आफ्नो चाहिँ अडिगता पनि राख्नुभएकै हो। हिजो विगतमा चुच्चे नक्सा पनि जुन उहाँकै पालामा ल्याएकै हो।
उहाँकै पालामा जारी भएको
त्यसले गर्दाखेरि नेपाल र भारत बिचको चाहिँ जुन सम्बन्ध केही न केही चिसो भएकै हो होइन। त्यही कारणले उहाँले त्यो चाहिँ इच्छा शक्ति नदेखाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले नै, किनभने नेपाल भारतको एउटा रिलेसन कूटनीतिक रूपमा जति पहल हुनुपर्थ्यो, एउटा सन्निकटको कूटनीति हुनुपर्थ्यो। म जुन चाहिँ डिप्लोमेसीको रूपमा हेर्ने भने एउटा सन्निकटको कूटनीतिक सम्बन्ध राख्नुपर्छ छिमेकी मुलुकमा होइन। त्योसम्म चाहिँ उहाँको एकपक्षीय रूपमा त्यो चुच्चे नक्सा ल्याएको कारणले भारतीय सरकार रिसाएको पो हो कि या उहाँसँग सम्बन्ध राख्नलाई एप्रोच नभएको हो कि, हुन त भारतमा चाहिँ औपचारिक रूपमा भिजिटमा जानुभएको हो, नभएको होइन। त्यसै कारणले त्यो चाहिँ इच्छा शक्ति नदेखाएको हो कि भन्ने लाग्छ मलाई। अरू त मलाई थाहा छैन किन चाहिँ कानुन तर्फ चाहिँ उहाँहरू जानु भएन होइन। हामीहरूले कानुनमा गर्नलाई त फैसला कानुन निर्देशन आएर पटक पटक सबै मन्त्रालयले पठाएकै हो, प्राइम मिनिस्टरको कार्यालय पनि पठाएकै हो। अहिले पनि त्यहाँ चाङ्गा चाङ्गा होला।
त। जस्तो तपाईँहरूले यो सीमाको आवत जावत रेगुलेट गर्ने कुरा गर्दा सुन्दाखेरि त राम्रै छ, सजिलै छ।
हो हो
हामी नै पनि भारतपट्टि जाँदाखेरि रक्सोलमा गएर उनीहरूको कार्यालयमा फारम भर्नुपर्छ, कहिले पर्छ कहिले पर्दैन, त्यति उ त छैन।
हो पर्दैन।
त्यसो गर्दा राजनीतिक तवरमा त कुरा ठिकै पनि होला, तर सामाजिक तवरमा, सांस्कृतिक तवरमा, स्थानीय तहमा वारपारको जुन सम्बन्ध छ, पपुलरली रोटीबेटीका सम्बन्ध भन्छन् नि, एकदमै सामाजिक रूपमा त्यहाँ यताको मान्छे उता, उताको मान्छे यता आएर काम गर्ने, बिहान आउने काम गर्ने जाने, बिहान आउने काम गर्ने फर्किने, यो सम्बन्ध जे छ यसमा त अप्ठ्यारो पर्दैन यसो गरेपछि?
हो होइन, यसले त पर्दैन। किन भन्दाखेरि जुनसुकै मुलुकमा पनि जस्तो पासपोर्ट भिसा गर्दाखेरि पनि चेकिङ गरेर जाने हुनसक्छ, पासपोर्ट त लिनु परेन नि। पासपोर्ट लिने भनेर रेगुलेटेड बोर्डर भनेको पासपोर्टै लिनुपर्छ भन्ने होइन होइन। कानुनले त पासपोर्टै ले, राजधानी ले भन्ने छ हाम्रा कानुनहरू हेर्ने भने। तर यो चाहिँ रेगुलेटेड भन्दा बित्तिकै अभिलेख राख्ने हो होइन। को चाहिँ कताको मान्छे कता गयो, कताको मान्छे कता गयो भनेर परिचय पत्र देखाउने भयो नि।
हो। तर हेर्नु न, बिहान एक छैटी चाहिँ टमाटर लिएर
परिचय पत्र परिचय त हुन्छ नि त। हाम्रो जस्तो चाहिँ भनौँ न, हामीले पनि त राष्ट्रिय परिचय पत्र लागू गरेका छौँ नि त। हाम्रो नागरिकता त छ नि, हाम्रो नागरिकता छैन, परिचय पत्र छैन, कसैले नागरिकता ल्याएको छैन भने पूर्जा त होला नि कसैको, या कहीँ काम गर्ने चाहिँ एउटा आइडेन्टिटी कार्ड त होला नि। त्यो अभिलेख राख, रेकर्ड राख। रेकर्ड राखेर त कस्तो मान्छे गयो, कहाँको मान्छे गयो, के भयो भन्ने देखिन्छ नि त। सीसीटीभी ड्रोनहरू राख्न पनि नसक्ने भन्ने प्रश्न पनि हुँदैन। फेरि सीसीटीभी राखेपछि, ड्रोनहरू राखेपछि आपराधिक गति पनि त कम हुन्छ नि त होइन। दुवै राष्ट्रलाई सबै भयो।
आपराधिक गतिविधि आदि इत्यादि त सबै त्यो एउटा मोनिटरिङमा आउँछ। तर मैले भने नि, एक छैटी टमाटर बोकेर वारीबाट पारी गएर बेच्ने, पारीबाट वारी आएर बेच्ने र गुजारा चल्ने, किनभने जिल्लाका सदरमुकामहरूभन्दा ती बजारहरू धेरै टाढा छन् अनि भारतीय बजारहरू नजिक छन्, थुप्रो ठाउँमा त्यस्तो छन्। अब कतिपय भारतीयका लागि नेपालका बजारहरू नजिक छन्। त्यो सामाजिक सम्बन्धमा चाहिँ यसले अलिकति झमेला त सिर्जना गर्दैन
होइन, झमेला होइन, त्यो त कस्तो हुन्छ भन्दा त्यहाँ पनि त प्रहरी दस्ता त छन् नि। नेपालमा नि प्रहरी दस्ताहरू, सशस्त्र दस्ताहरू, सेनाको दस्ताहरू आफ्ना सीमाभित्र राख भन्ने पनि सुप्रिम कोर्टले चाहिँ भनेकै छ। सुरक्षालाई व्यवस्थित गर, चुस्त राख भने उनीहरूले त त्यहाँको सुरक्षा दस्ता त सीमाकै नजिकमा राखिरहेछ। इन्डियाको भारतीय उसबाट त सीमा सुरक्षामा प्रशस्तै चाहिँ त्यहाँ त छ भने हाम्रो पनि त्यस्तै गर भनेर भनेको। त्यस कारणले यो चाहिँ सुरक्षा दृष्टिकोणले दुवै राष्ट्रको चाहिँ सुरक्षा निकायहरू त्यहाँ खटिएकै हुन्छ भने केवल चाहिँ आउन जाने गर्दाखेरि उसले केही न केही आफ्नो आइडेन्टिटी देखाउने खालको, पहिचान देखाउने खालको त्यहाँ रेकर्ड राखेर जाऊ भनेपछि त त्यो गर्नलाई कुनै झन्झट होइन।
होइन। खालि मेरो चिन्ता
त्यो
के भने यहाँ बसेर सर्वोच्च अदालतमा दौरा सुरुवाल लगाएर फैसला दिनु अथवा कोट टाई बाँधेर बहस गर्नु र सहरी गफ गर्नु र त्यहाँ गाउँमा लुङ्गी लगाएर फेटा बाँधेर खेतमा काम गर्ने मान्छे वारिपारी गर्ने कुरा कतिको बुझेर यस्तो फैसलाहरू हुन्छन्
होइन, बुझेर संसारकै चाहिँ रेगुलेटेड बोर्डरका जति छन् नि या ओपन बोर्डरका छन् नि, ओपन बोर्डरमा संसारमै हाम्रो जस्तो खुला तरिकाले हिँड्ने छैन। यो त देश हो नि त, देश होइन।
भनेको ती नागरिकलाई के फाइदा हुन्छ त्यसो गर्दा? सीमा क्षेत्रका नागरिकलाई चाहिँ के फाइदा हुन्छ?
ती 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 नागरिकलाई के फाइदा भन्दा यो नागरिक नेपालको नागरिक हो नि, 3 करोड नेपाली हो भन्ने त पहिचान त भयो नि पहिलो त। नेपालको नागरिकलाई बचाउने काम त नेपालकै राज्यको अधिकार हो नि, राज्यकै दायित्व हो नि त, ड्युटी पनि हो नि त। त्यो ड्युटी भइसकेपछि मेरो नागरिक कहाँ गयो, अर्का देशमा गयो भने त अथवा छिमेकी मुलुकमा गयो भने मेरो नागरिक छिमेकी मुलुकमा गएर काम गर्दैछ, खेत जोत्दैछ भन्न त पायो नि त, त्यहाँ रेकर्ड त गयो नि। जब त्यसपछि उताको नागरिक पनि नेपालमा काम गर्न आएको छ भने मेरो नागरिक नेपालमा गएर यसरी काम गर्दैछ, यो गर्दैछ, यो गर्दैछ, यो परियोजना गएको छ भने रेकर्ड त भयो नि, अभिलेख त भयो नि।
हो, तर हेर्नु न, यसो व्यवहारिक रूपमा हेरौँ न,
जस्तो तपाईँ एउटा भनौँ न, एउटा चाहिँ हामी फ्ल्याट सिस्टम छ नि अहिले हेर्ने, एउटा घर फ्ल्याट छ, एउटा चाहिँ 15-20 तलाका फ्ल्याट छ, त्यहाँ चाहिँ कतिजना बस्छन् त, त्यहाँ त फ्ल्याट किनेका छन् मान्छे, को नागरिक छ, के छ, कहाँको हो, के हो भन्ने एउटा तल चाहिँ सही गरेर त जान्छ नि त, आउँदा गर्छ जाँदा गर्छ, एउटा सीसीटीभी राखेको छ, त्यो त सुरक्षा उसको लागि रेकर्ड पनि हो, सुरक्षा पनि हो, यो सामान्य कुरा हो।
यो ठिक छ। नेपाल भारत सम्बन्ध त हाम्रो जब शिवरात्रि हुन्छ लाखौँको सङ्ख्यामा भारतबाट दर्शनार्थी आउँछन्, जब भारतमा कुम्भ मेला हुन्छ हाम्रो यहाँबाट लाखौँ नेपालीहरू जान्छन्।
आउँछ
त्यो भिडलाई रेगुलेट गर्नलाई चाहिने इन्फ्रास्ट्रक्चर, त्यसको सम्भावना, त्यो सीमा क्षेत्रमा आवजावत गर्ने मान्छेलाई सहज किसिमले गर्न सकिने, पशुपतिको भिड त नियन्त्रण गर्न गाह्रो छ, कतिको यसलाई चाहिँ व्यवहारिक हो?
होइन होइन, त्यसैले त सीमारेखाको सुरक्षा होइन, सीमारेखा सुरक्षा त हरेक ओपन बोर्डर भएका मुलुकमा हुन्छ, हरेक ओपन भएका। तपाईँ अमेरिका र मेक्सिकोमा जानुहोस्, हामी त्यहाँ हेर्दाखेरि देखिन्छ कि त्यहाँ सीमा सुरक्षा व्यवस्था विभिन्न जनपददेखि लिएर शस्त्रदेखि लिएर सेनाहरू त्यो ओपनमा पनि छ, कुनै पनि त्यस्तो नभएको भन्ने छैन। जब त क्यानाडा पनि हेर्नु त्यो देखिन्छ भने यो होइन होइन किन नहुनु, त्यहाँ पनि ठुल्ठुला सेरेमनीहरू हुन्छन्, ठुला ठुला कल्चरल प्रोग्रामहरू हुन्छन्, एकअर्कामा जान्छन्, त्यहाँ देखाउनु पर्ने हुन्छ।
यो खालको छैन होला नि त, लाखौँ मान्छे आवजावत हुने सांस्कृतिक सम्बन्ध
भनेपछि त्यो चाहिँ राष्ट्र राष्ट्र बिचको चाहिँ नागरिकको सुरक्षा खातिर त्यो गर्नुपर्ने हुन्छ, आए पनि गर्नुपर्ने हुन्छ, किनभने
भनेपछि त्यो लाखौँ मान्छे आवजावत गर्दा पनि म्यानेज गर्न सकिने इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो।
सकिने गर्नु त्यो जो अध्यागमन विभागहरू 6-6 वटा भनेका छौँ, त्यसलाई डेभलप गरेर पनि भनेको छ नि यो फैसला त, डेभलप गरेर सुरक्षा दस्ता बढाऊ, उता पनि बढाऊ, यो त अन्डरस्ट्यान्डिङ, दुईवटा राष्ट्रबिचको अन्डरस्ट्यान्डिङ पनि हो। अन्डरस्ट्यान्डिङमा त गर्न किन नसक्ने? अब त्यो गर्नलाई त सचिव लेभलबाट पनि डाइलग हुनुपर्ने हुन्छ, प्राइम के अरे फरेन मिनिस्टर बिचमा पनि डाइलग गर्नुपर्ने हुन्छ, अनि प्राइम मिनिस्टर बिचमा पनि डाइलग गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ प्राइम मिनिस्टर लेभलमा डिक्लेरेसन, सन्धि सम्झौताका कुरा होलान्, अरू तल्ला कुरा जुन छ नि सुरक्षा दस्ता बढाउने या रेगुलेटेड गर्ने या मोनिटरिङ गर्ने, यी सबै त सेक्रेटरी लेभलबाट पनि हुनसक्छ, अन्डरस्ट्यान्डिङ त्यहाँ गर्न सकिन्छ। आफ्नो तर्फ गर्ने फेरि आफ्नो सोभरेन राइट पनि हुन्छ, फेरि आफ्नो तर्फ गर्नलाई। अब उनीहरूसँग इन्डियासँग को सरोकार विषय फेरि इन्डियासँग चाहिँ गर्नुपर्ने हुन्छ, त्यो हेरेर गर्नुपर्ने हुन्छ।
भनेपछि यो हाम्रो सरकारले नचाहेको होला कि इन्डियाले नचाहेर नभएको, के बुझिनु पर्यो त्यसलाई?
अनि इन्डियाले नचाहेर भन्ने पनि मैले देख्दिनँ, किनभने इन्डियाले पनि त परिचय पत्रहरू रेगुलेटेड गरिरहेको अवस्था देखिन्छ, हवाईजहाजमा त्यसै देखिएको छ।
त्यसो भए उसले चाहिँ हाम्रा मान्छेलाई रेगुलेट गर्ने, हामीले चाहिँ उसकोलाई रेगुलेट गर्न नसक्ने भएको हो।
नसक्ने भन्ने कुरा हाम्रो चाहिँ एउटा कमजोरी हो, हाम्रो नै कमजोरी हो। हामीले चाहिँ आँखामा आँखा जुधाएर बोल्न नसक्ने पनि हो कि जस्तो लाग्छ मलाई। एउटा ठुलो राष्ट्र छ भन्ने छ, हामी सानो राष्ट्र भन्ने त्यो होइन। युएनको सदस्य भएपछि प्याक्टा सन सर्भन्टले राइट टु इक्वालिटी हुन्छ, इक्वल तरिकाले आँखामा आँखा जुधाएर कुरा पनि गर्नु पऱ्यो। त्यो मात्रै होइन, हामी त छिमेकी मुलुक हो, दाजुभाइ हो नि त, दाजुभाइ पनि भन्न सकियो हामीले, एकअर्काका नागरिक छौँ होइन, एकदम असल छिमेकी छौँ भने असल छिमेकीको व्यवहार गर्नुपर्ने मा चाहिँ किन कमजोरी भइरहेछ त्यो त मैले बुझेको पनि छैन होइन। आफ्नो राष्ट्र सभरेन छ अनि छिमेकीसँग चाहिँ छिमेकीको व्यवहार किन नगर्ने, गर्न सकिन्छ। त्यो चाहिँ यो एक्टर बिचमा, राजनीतिज्ञको बिचमा अथवा डिप्लोमेट्सहरूले गर्नुपर्ने विषय हो। यो त हाम्रा राजदूतावास छन्, डिप्लोमेसी पनि कमजोरी हो। यो डिप्लोमेसीमा कमजोरी कसरी लाग्यो भन्दाखेरि
तर अब अहिले त हेर्नुहोस् न, अब डिप्लोमेसीको कुरा गर्दा त प्रधानमन्त्रीले संसदबाट बोल्नुभयो, त्यो कुरामा ड्यामेज भयो, भारत नेपाल सम्बन्ध ड्यामेज, नेपाल भारत सम्बन्धमा ड्यामेज हुने भयो र ड्यामेज कन्ट्रोलमा परराष्ट्र मन्त्रालय लाग्नुपर्ने स्थिति आयो। भनेपछि हाम्रो सरकारी संयन्त्र, राजनीतिक नेताहरूको बोली, यो सबै कुरालाई हेर्दाखेरि त हामी निराश हुनुपर्ने जस्तो पनि देखेँ तपाईँकै कुरा सुन्दा पनि।
होइन, यसो छ, सार्वभौमिकताको कुरामा, सभरेन्टीको कुरामा, स्वाधीनताको कुरामा एकैचोटि चाहिँ होइन, एकैचोटि अध्ययन नगरिकन होइन, र हरेक डाइलगबाट जस्तो अहिले भने नि, जस्तो आफ्नै देशभित्र पनि परराष्ट्र मन्त्रालय छ होइन, डिप्लोम्याट्सहरू हुनुहुन्छ, अनि सेक्रेटेरिएट छ प्राइम मिनिस्टरको होइन, त्यसपछि संसदहरू पनि छ, त्यहाँ चाहिँ छलफल चलाएर एउटा चाहिँ विभिन्न वार्ताहरू, संवादहरू आफ्नो देशमा चाहिँ अध्ययन अनुसन्धान विज्ञहरू छन्, जस्तो चाहिँ त्यो बुद्धिजीवीहरूको विज्ञहरू इपिजी समूह पनि छ होइन, यी सबैसँग चलाएर अनि नेसनल थिङ्क ट्याङ्कहरू पनि छ, परराष्ट्र मन्त्रालयको चाहिँ आफ्नै चाहिँ इन्स्टिट्युट फर फरेन एफेयर्स पनि छ।
नेसनल थिङ्क ट्याङ्कहरू
जस्तो म पनि एउटा सदस्य भएको एउटा संस्था छ, विश्व सम्बन्ध परिषद पनि छ, यसले चाहिँ यस्ता डायलगहरू चलाउँछ। हामी धेरै वर्ष भयो यो डायलग चलाइ गर्छौँ।
यस्तो चाहिँ थिङ्क ट्याङ्कसँग चाहिँ छलफल चलाएर अध्ययन अनुसन्धान गरेर निश्चित भइसकेपछि दुवै राष्ट्रबिचमा यो कुरा उठाएर सार्वभौमिकताको कुराहरू गर्नुपर्ने हुन्छ होइन। प्राइम मिनिस्टरलाई कसरी ब्रिफिङ भयो, कसरी डकुमेन्ट भयो, त्यो त अब म त्यता जान चाहन्न, उहाँले चाहिँ त्यो भन्नुहुन्छ होला।
भनेपछि अब यहाँ यस्तो पो देखियो त, अब प्रधानमन्त्री कोहीसँग कुरै गर्न चाहनुहुन्न भन्ने इमेज इम्प्रेसन छ बजारमा। उहाँले आउनुभयो, बोल्नु भएन बोल्नु भएन भनिरहेको बेलामा उहाँ आउनु नै सरप्राइज भयो र उहाँले आएर फ्याट्ट बोलिदिनु भयो। भनेपछि तपाईँको अहिलेको पछिल्लो भनाइअनुसार समाजका थिङ्क ट्याङ्कदेखि सांसददेखि पोलिटिकल पार्टीहरू विभिन्न एक्सपर्ट ब्युरोक्राटहरूसँग गम्भीर विमर्श गरेर एउटा निचोडमा पुगेको कुरा मात्रै बोल्ने गर्यो भने यस्तो समस्या नआउने रहेछ।
हो, मेरो भनाइ के भन्दाखेरि डिप्लोमेटिक रिलेसनमा नेपाल चाहिँ संसारमा हेर्नुहुन्छ भने धेरै चाहिँ अरू मुलुकमा म धेरै कन्फरेन्समा जान्छु, इन्टरनेसनल कन्फरेन्समा इन्टरनेसनल जति बुद्धिजीवीहरूसँग कुराहरू एक्सपर्टसँग गर्दाखेरि नेपालको डिप्लोमेसी चाहिँ साह्रै निरीह चाहिँ धेरै कमजोरी चाहिँ भएको कुरा उनीहरूले भन्छन्, आफूलाई पनि फिल त्यस्तै हुन्छ। त्यो चाहिँ मैले महसुस गरेको छु।
अन्तिम सन्दर्भ, अघि हामीले पटक पटक चुच्चे नक्सा भन्छौँ, चुच्चे नक्सा भन्ने शब्द एउटा पपुलरली चलेको छ, त्यसलाई अध्यावधिक नक्सा भन्नुपर्छ नेपालको भन्ने पनि छ।
हजुर हजुर। हो हो।
त्यो अध्यावधिक नक्सा अनुसार पहिला हामीले हकभोग नगरिरहेको, नक्सामा पनि नहालेको भूभाग यो लिम्पियाधुरादेखि यहाँ कालापानी र महाकाली नदीसम्मको त्यो चुच्चो जुन भूभाग छ त्यो हामीले नक्सामा त हाल्यौँ, तर त्यो विषयमा र अरू विभिन्न सीमा विवादका सम्बन्धमा नेपाल भारत वार्ताबाट समस्याको समाधान गर्नुपर्छ भन्ने भन्दैछौँ।
हो।
यो कानुनी प्रश्नमा मात्रै म कुरा गर्छु, सीमाको प्रश्न होइन। प्रश्न केमा कुरा गर्नुपर्छ भन्दैछौँ त भने त्यो भूभाग हाम्रो हो पनि भन्दैछौँ, विवाद समाधान गर्नुपर्छ पनि भन्दैछौँ। पहिला नक्सामा हामीले नै हालेका थिएनौँ र भारतले त्यो तिमीहरूको होइन भनेर विभिन्न माध्यमबाट भनिराखेको नकारेको पनि छ र चीनसँगको मानसरोवर यात्राको लागि टिकट उसले त्यही बाटोबाट खोलेको छ।
छ।
त्यसपछि अस्ति सरकारले डिप्लोमेटिक नोट पनि पठाएको थियो। यो एउटा स्थिति। अर्को हाम्रो संवैधानिक स्थिति के छ भने संविधानले नेपाल राज्य भनेको के हो भन्ने परिभाषा गर्छ र त्यसले दुईटा मात्रै म आदरणीय दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु। नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ भनेर संविधानको धारा 4 को उपधारा 2 मा भन्छ। पहिलो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, हामीले यो 72 सालमा संविधान जारी गर्दाखेरिको हाम्रो जति क्षेत्र थियो त्यो हो।
हो। त्यो।
थप संविधान प्राप्त भएपछि प्राप्त हुने क्षेत्र। अब नक्सा हेरेर मान्ने हो भने चुचे नक्सामा हामीले पछि हाल्यौँ, चुचे भाग हाम्रो नक्सामा पछि हाल्यौँ। अब यो संविधान अनुसार त ती कुनै पनि पहिला भएका वा पछि प्राप्त भएका, पछि पनि कुनै प्राप्त भयो भने त्यो बारेमा कसैसँग वार्ता हुनै सक्दैन नि त, किन हाम्रो संविधानमा त त्यो हाम्रो देश हो भनेको छ, देश गुमाउने वार्ता गर्न त सकिँदैन।
छैन।
भनेपछि हामी एउटा संवैधानिक जटिलतामा पऱ्यौँ र यो चुच्चे नक्सा बनाएर संविधानबाट नै संविधानमै इन्डोर्स गर्ने कुराले हामीलाई झन् अप्ठ्यारो पर्यो भन्ने पनि एउटा संवैधानिक तर्क म सुन्छु नि। तपाईँ एउटा संवैधानिक कानुनको ज्ञाता अभ्यासकर्ता भएको हिसाबले यो हामी त्यो संवैधानिक जटिलताको चक्रमा आफैले खाल्टो खनेर आफै परेको हो।
होइन, यस्तो हुन्छ। अब संवैधानिक जटिलता भन्दा पनि हामी इन्टरनेसनल लको मामिला पनि मानिन्छ। यो सीमारेखा भनेको इन्टरनेसनल लको मामिला हो। इन्टरनेसनल ल कसरी भन्दाखेरि हामी युएनको सदस्य राष्ट्र हो, भारत पनि सदस्य राष्ट्र हो। त्यसैले प्याक्टा सन्ट सर्भेन्ट अघि नै भनेको थिएँ, राइट टु इक्वालिटीको आधारमा हाम्रो सार्वभौमिकताहरू खोजिन्छ। इक्वालिटीको आधारमा सार्वभौमिकता खोज्ने विषय दुइटै पक्षको सहमतिमा, दुइटै पक्षको सहमति आउने चिज हुन्। जहाँ चाहिँ तिनवटा लिम्पियाधुरा, लिपुलेक र कालापानीको कुरा त दुवै पक्षको सहमति स्थगन हो। त्यो नक्सा सीमाङ्कन गर्नलाई स्थगन मात्रै राखिएको अवस्था हो। अब इन्डियाको तर्फबाट चाहिँ यो हाम्रो भनेर चाहिँ उसले भनेको छैन।
तर इन्डियाले त स्थगन राखेको भनेको छैन, उसले त आफ्नो उत्तराखण्डको क्षेत्रमा देखाइरहेछ।
अब उत्तराखण्ड हाम्रो हो भन्ने चाहिँ उसको भनाइ हो। हामीले पनि यो चाहिँ हाम्रो है भनेर हामी दाबी गरिरहेको छौँ, निरन्तर कन्टिन्युसली चाहिँ हाम्रो है भनेर दाबी गरेको कारणले दुईटाको सहमति नभएको अवस्था भएको कारणले हाम्रो सरकारले यो चुच्चे नक्सा पहिला हाम्रो हो, अहिले पनि यो बिचमा गयो, अहिले हाम्रो भयो हुनाले हामी दाबी गर्छौँ भनेर नक्सा चाहिँ हाम्रो एकपक्षीय तरिका तर्फबाट संसदबाट पनि अनुमोदन गरेर चुच्चे नक्सा त पारित भएको छ। तर इन्टरनेसनल बोर्डरको कुरा के भन्दाखेरि दुवै राष्ट्रको सहमतिमा होइन, दुवै प्राइम मिनिस्टर लेभलबाट एउटा डिक्लेरेसन गरेर त्यो नक्सा चाहिँ सर्वेहरूको माध्यमबाट सर्वेक्षक लगेर अनि त्यसपछि त्यो इन्टरनेसनल कानुनको अन्डरमा कानुन बमोजिम नै त्यो नक्साङ्कन गर्ने र नक्सा चाहिँ जारी गर्ने र त्यसलाई वैधानिकता दिने कामहरू हुन्छ भने विवादित भनेर राखिएको अवस्था छ।
भनेपछि त्यो विषयमा अब हामीले वार्ता सहमति वा असहमति गरेर त्यो हाम्रो भूगोल हो भनिसकेपछि त्यही विषयमा हामीले फेरि वार्ता गर्नुको अर्थ त गिभ एन्ड टेक होला नि, अनि त्यो अवस्थामा वार्ता गर्न मिल्छ?
त्यसैले चाहिँ हाम्रो हो होइन भन्ने कुरा, हाम्रो हो होइन भन्ने कुरा ऐतिहासिक दस्तावेज के हो हामीले चाहिँ पेस गर्नुपर्ने हुन्छ। हाम्रा चाहिँ डकुमेन्टहरू के हुन्, हाम्रा दस्तावेज के हुन्, हाम्रा सन्धि सम्झौताहरू के छन् होइन, र हाम्रा कन्भेन्सनहरू के छन्, यी सबै चाहिँ हामीले देखाएर नै त्यो चाहिँ हाम्रो हो भनेर दाबी गरिरहनु पर्ने अवस्था हो। किनभने हामीले अहिलेसम्म त्यही मात्रै गरिरहेको छौँ, तर इन्डियाले त मानिरहेको छैन, हामीले पनि मानेको छैन, इन्डियाको भने पनि हामीले मानेको छैनौँ, हाम्रो हो भने पनि उसले पनि मानिरहेको छैन। यो दुवै पक्षबाट आफ्ना दस्तावेजहरू देखाइरहेछौँ होइन। त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नलाई त दुवै पक्षमा मिलेन भने बल्ल तेस्रो पक्षलाई राखेर गर्ने चिज हो, त्यो त्यहाँसम्म त हामी पुगेका छैनौँ। त्यसैले युएनको राष्ट्रको सदस्य भएको नाताले अब यो पहल गर्नुपर्ने भनेको दुवैका दाबी कि एकले छोड्नु पऱ्यो कि अर्कोले छोड्नु पऱ्यो कि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अब के हुने हो भन्ने त भविष्य गर्भमा छ।
तर हामीले छोड्न त संविधान बमोजिममै मिल्दैन, जसले गर्छ त्यो त गैर संवैधानिक हुन्छ, भनेपछि त्यो त छुनै नमिल्ने चिज भयो नि भन्न खोजेको।
हामीले त्यही त हो सार्वभौमिकताको। त्यसैले त वार्ताबाट चाहिँ दाबी गर्ने हो, संवादबाट दाबी गर्ने हो। दाबी गर्दाखेरि कहाँसम्म पुगिन्छ, त्यो भएन भने अन्तर्राष्ट्रियकरण पनि हुन्छ। अन्तर्राष्ट्रियकरणमा चाहिँ तेस्रो पक्ष राष्ट्रलाई पनि गुहार्नुपर्ने भन्ने जुन अहिले बालेनले भनेको अवस्था, त्यो दुईवटा पक्ष बिचमा, दुई राष्ट्र बिचमा मिलेन भने तेस्रोमा चाहिँ हिजो चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी भएको हुनाले त्यो पनि ल्याउनुपर्छ भन्ने त्यो त फेरि जायज कुरा छ नि। बालेनले जुन भनेको अवस्था छ त्यो चाहिँ त्यो स्टेज पार गरिसके पछाडि हो, अहिले नै होइन। अहिले त हामी आफ्ना दाबी पेस गर्ने हो। दाबी पेस गर्दाखेरि जसका चाहिँ दाबी बलिय प्रमाण हुन्छ, त्यो बलिय प्रमाण भयो भने एकले छोड्ने होला, अर्कोले दिने होला होइन, त्यो स्थिति होला। त्यसपछि बल्ल सार्वजनिक रूपमा नक्सा चाहिँ सार्वजनिक गर्ने कुरा हो। छिमेकी मुलुक हुनाले एउटा चाहिँ डिप्लोमेटिक होइन, कुटनीतिक, नजिकको कुटनीतिक माध्यम प्रयोग गरेर अझै यहाँ हेर्ने सीमाको चाहिँ हामीले भने हाई लेभलको कुटनीतिक चाहिँ त्यो कमिटीहरू, विशेषज्ञ कमिटी गठन गर्ने पनि यो अदालतले बलियो छ।
अनि त्यो त अदालतले पनि भन्छ।
त्यो पनि पहल किन नगर्ने? डिप्लोमेट त छन् नि त, डिप्लोमेसी छन्, यहाँ डिप्लोमेट्सहरू छन्, यसको सीमाका चाहिँ अध्ययनकर्ताहरू छन्, इपिजी पनि त्यसको बारेमा अध्ययन अनुसन्धान गरेकै छ। नेपालका पनि विज्ञ विशेषज्ञहरू छन् सीमाका, इन्डियामा पनि विशेषज्ञहरू छन्, उनीहरूका चाहिँ ऐतिहासिक दस्तावेजहरू पनि उनीहरूले अध्ययन गर्न सक्छन् र गरेका छन्। यी सबैबाट चाहिँ वार्ता टेबल संवाद भन्ने त यहाँसम्मको हो, विवाद भए त त्यहाँसम्म त जान सक्छ नि त।
हो, तर व्यवहारमा त मैले के भन्दै थिएँ भने व्यवहारमा चाहिँ त्यो हकभोगको हिसाबले हेर्ने हो भने त्यो भागमा भारतीयहरूले एक किसिमले कब्जा जमाएर बसेका छन्, सेना नै राखेका छन्, विभिन्न ब्यारेकहरू छन्। अब सँगसँगै अब अहिले त्यतैबाट लिपुलेक हुँदै मानसरोवर यात्राको लागि उनीहरूले टिकटै काटिसके, मान्छेले टिकट लिइरहेका छन्। अब त्यहाँबाट उनीहरूले त्यो टुर अपरेट पनि गर्छन्। भनेपछि यसको लागि सब्सटान्सियली लिगल्ली गर्नुपर्ने चाहिँ के हो त?
इन्डियाको जुन प्राइम मिनिस्टर लेभलमा जानलाई चाहिँ सेक्रेटरी लेभल, परराष्ट्र मन्त्री लेभल र प्राइम मिनिस्टर लेभलसम्म जाने हो पहिलो। यो चाहिँ भयो है, हाम्रो हो भनेर दाबी गरिरहनु पऱ्यो। उहाँहरूसम्म वार्तै हो, संवादै हो, एउटा स्टेज त्यो हो। त्योबाट पनि हुँदै भएन भने त हामी युएनको राष्ट्र हो, युएनको राष्ट्र भने युएनमा चाहिँ उठाउन सकियो, त्यहाँ पनि क्लेम गर्न सकियो होइन। त्यहाँ क्लेम गरेपछि अनि थर्ड पार्टी चाहिँ उसले पनि गठन गरिदिएला होइन, त्यो पनि हुन सक्ला, या रोजेको पार्टीलाई पनि गठन गर्ने हुनसक्छ। त्यो पनि भएन, विवादै भयो भने त आइसिसीसम्म पनि जान सक्ने ठाउँ हुन सक्छन्, किनभने सुगौली सन्धिहरू छन्, त्यस्ता दस्तावेज छन्, त्यसलाई चाहिँ दुवैले क्लेम गर्न पनि सक्छन् होइन। त्यहाँसम्मका चाहिँ जाने ठाउँ त छन् नि त, इन्टरनेसनल लको पनि हामी प्रयोग गर्न सक्छौँ।
भनेपछि हामीसँग काफी ठाउँहरू बाँकी छन्।
छन्, बाँकी छन्।
हस्, धन्यवाद तपाईँको समय र विचारका लागि।
हस्, यहाँलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद।